안녕하세요 여러분들। सो अब यो भिडियोमा चाहिँ मैले योभन्दा अगाडि त मैले एलसी र अनि इस्युको अपडेट दिइसकेको छु र यो लगत्तै हाम्रो जति पनि इस्यु भएको छ प्लस एलसी पनि झरेको छ, जतिजनाको झरेको छ र त्यो मध्ये सिसिभिआई पनि आइसकेको छ रेगुलर कामदारहरूको र 2025 मै हैन यो मार्च महिनाको सिसिभिआई पनि आइसकेको छ। अब कुन कुनको आएको छ, कुन कुनको नाम छ, यहाँ चाहिँ हामीले त्यो हेर्ने नै छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र योभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई चाहिँ इस्युको बारेमा नि भनिसकेको छु र प्लस हाम्रो कतिजनाको एलसी झऱ्यो, कतिजनाको एलसी अझै बाँकी छ, त्यसको बारेमा पनि इन्फर्म गरिसकेको छु। तपाईँले योभन्दा अगाडिको दुईवटा भिडियो चाहिँ चेकआउट गर्न सक्नुहुन्छ त्यसको लागि। र इस्यु के कसरी हुन्छ त्यसको बारेमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो पनि चेकआउट गर्नु होला हैन। इस्यु के का आधारमा गरिन्छ, कसरी गरिन्छ, त्यसको प्रोसेस सबै कुराहरू मैले भनिसकेको छु। ओके, अब यो भिडियोमा रहेर चाहिँ जति इस्यु भइसकेपछि एलसी झरिसकेपछि र सिसिभिआई चाहिँ कतिजनाको आएको छ त त्यसको बारेमा चाहिँ बुझिहालौँ है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहाल्छु, तर त्योभन्दा अगाडि हाम्रो च्यानलमा यस्तै भिडियोहरू आउने गर्छन्, त्यसको लागि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्नुहोला, किनकि हामीले कुनै कुरा अपडेट गर्ने बित्तिकै हजुरकोमा चाहिँ नोटिफिकेसन आउँछ। यदि तपाईँले अल अप्सनमा राख्नु भएन भने तपाईँलाई चाहिँ थाहा हुँदैन है त। सो फर्स्ट अफ अल चाहिँ अब यहाँ बुझिहालौँ जुन 2025 को 3/13 मा जुन प्राप्त भएका सिसिभिआईको नामावली हैन। अब यसमा चाहिँ विशेष गरी सम्पूर्णको नामावली रहेको छ। अब यहाँ चाहिँ 2025 देखिबाटको सम्पूर्णको नामावली छ। अब यो त हामीलाई खासै चाहिँदैन पनि हैन। अब यसपछिको जति पनि यहाँ चाहिँ हामीलाई चाहिएको भनेको मार्च महिनाबाट भएको चाहिँ हामीलाई चाहिने हो है त। अब यहाँ चाहिँ एक महिनाको छ यो 2 महिनाको स्टार्ट भयो, त्यसपछि हामीलाई चाहिने भनेको 3 महिनाको हो। र अब अहिले इस्यु भएदेखि एलसी झरेर त्यसपछिको सिसिभिआई सँगसँगै सिसिभिआई आएको हामीलाई चाहिने त्यो हो हैन। 3 महिनाको 5, 6 अनि 10 तारिक, 11 तारिक र अब 12 तारिक र 13 तारिक हेरौँ हामीले हैन। र हजुरलाई चाहिँ यहाँ मैले देखाइहालेँ जुन चाहिँ 11 तारिकबाट स्टार्ट गर्ने हो भने हजुरको 672 है त, 672बाट स्टार्ट भएको छ मार्चको। यो चाहिँ एग्रिकल्चर र लाइभ स्टकमा हो है। अनि त्यसपछि 12बाट स्टार्ट गर्ने हो भने जुन चाहिँ 678 नम्बरबाट चाहिँ स्टार्ट भएको छ हजुरको मार्चको 12, यो सिसिभिआई आइसकेको मान्छे हो यो। अनि त्यसपछि अर्को हजुरलाई अब 13को स्टार्ट गर्ने हो भने त 13को त जम्मा दुईवटा मात्रै छ, दुईवटाको मात्रै आएको छ हैन। यो दुईवटा भए 13को चाहिँ। अब यो पनि एग्रिकल्चरको है दुइटैको, फेरि गुरुङ भीमबहादुर भन्ने अनि त्यसपछि थापा कर्णबहादुर, यो दुईटाको मात्रै आएको छ, तर यो चाहिँ एग्रिकल्चरको है त 13को। अनि दुईटा, अनि यो 12को चाहिँ म्यानुफ्याक्चरिङको भएको छ है, फेरि 12को सबैको म्यानुफ्याक्चरिङमा मात्रै आएको छ सिसिभिआई चाहिँ है। अब यो सिसिभिआई 12को चाहिँ लगभग 1 2 3 4 5 6 छवटा चाहिँ 12को सिसिभिआई आइसकेको छ हैन। अब यहाँ चाहिँ नेम लिस्ट हजुरले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि 13को भनेको अलमोस्ट दुईटा आएको छ, त्यो चाहिँ फेरि एग्रिकल्चरतिर आएको छ है त। अब यहाँ सिप बिल्डिङको त एलसीको त कुरै छोडिदिउँ, सिसिभिआईको त कुरा छोडौँ, एलसी पनि आएको छैन सिप बिल्डिङको, अनि इस्यु पनि भएको छैन। मेन चाहिँ सिप बिल्डिङमा अहिले चाहिँ जे होस् इस्यु भएको छैन नै भनौँ अब हैन, सिप बिल्डिङ गयो। र अब यहाँ चाहिँ म्यानुफ्याक्चरिङको सबभन्दा बढी भनेको म्यानुफ्याक्चरिङको भएको छ, अनि त्यसपछि एग्रिकल्चर र लाइभ स्टकको भएको छ। अनि अब हामीले जस तुलना गर्ने हो भने महिलाको नि एकदम कम छ अहिले हैन, इस्यु एकदम कम भइरहेको छ महिलाको। र अब सबभन्दा बढी चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रतर्फ चाहिँ भएको छ भन्ने कुरा बुझ्नु पर्यो है त। सो अब यो भिडियोमा चाहिँ मैले हजुरलाई जति पनि यहाँ सिसिभिआई आएको थियो र सिसिभिआई हाम्रो जब यो इस्यु सुरु भयो 2025 को पहिलो इस्यु, त्यो इस्यु सुरु भइसकेपछि जब एलसी झरेर पनि सिसिभिआई आएको, एलसी झरे सँगसँगै सिसिभिआई आएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको बारेमा चाहिँ मैले यहाँ चाहिँ भिडियो बनाएँ है त। हजुरलाई यो इन्फर्मेसन मैले दिएँ। सो हजुरहरूले आफै पनि आएर चेकआउट गर्न सक्नुहुन्छ यदि हजुरलाई विश्वास लागेन भने हैन, नत्र भने चाहिँ हजुरले अब यो कुरालाई चाहिँ मैले जे भने त्यो कुरा चाहिँ मान्न सक्नुहुनेछ है त। सो यति नै भन्न चाहन्छु र हजुरलाई यो इन्फर्मेटिभ भयो होला, हेल्पफुल पनि भयो होला। र यो यहाँ मध्ये को को पर्नुभयो, यदि पर्नुभयो भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ पर्नु भएन भने तपाईँको साथी हो भने उहाँलाई चाहिँ यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ है त।
सो त्यति नै भन्न चाहन्छु। भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला, जति सक्दो अरू साथीहरूमा सेयर गर्नुहोला र तपाईँलाई फ्युचरमा सबभन्दा अगाडि यस्तै यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हजुरलाई चाहिँ यो च्यानललाई केही गर्नु पर्दैन, सब्सक्राइब गर्नुहोला, यसको छेउमा रहेको बेल आइकन पनि अल अप्सनमा राख्नुहोला अनि अरू केही पनि गर्नु पर्दैन, जस्ट भिडियो चाहिँ सेयर गर्नुहोला र च्यानल चाहिँ भिजिट गर्दै गर्नुहोला है त। सो यति नै भन्न चाहन्छु र तपाईँलाई यो भिडियो हेरिसकेपछि कुनै त्यस्तो क्वेसन छ भने हजुरले चाहिँ मलाई पर्सनली म्यासेज नि गर्न सक्नुहुन्छ, नबुझेको खण्डमा हजुरले कमेन्टमा पनि भन्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै। सबैजनालाई बेस्ट अफ लक। इस्युको रोस्टरमा धेरैजना हुनुहुन्छ, अझै पनि सबैजनाको इस्यु होस् त्यति नै भन्ने हो। अब हामीले नि भन्ने अरू केही विकल्प आउँदैन, जस्ट भन्ने त्यही नै हो। सो त्यो भएर सबैजनालाई best of luck and next day next टपिकको साथ आउने बाचा गर्दै हजुरलाई कुनै पनि प्रब्लम पऱ्यो भने चाहिँ मलाई भन्न सक्नुहुन्छ है त। So bye bye.